नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूमा म सुरेश रावलको तर्फबाट। आज तपाईहरु समक्ष फेरि एउटा कथा लिएर पुनः उपस्थित भइसकेको छु। कथाको शीर्षक रहेको छ ठूलो सपना। कथाका लेखक हुनुहुन्छ मोहनप्रसाद खतिवडा। कथा सुनेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कथा यसरी सुरु हुन्छ। ऊ रञ्जित कुमार, साथीहरू उसलाई रक्कु भनेर बोलाउने गर्छन्। सायद यो पोस्टमोडर्निजमको प्रभावले होला नाम यसरी नै परिवर्तन गरेका उसका साथीहरूले। घर झापा बजारबाट धेरै भित्र भए पनि सायद सबैले चिनेको सुनेको ठाउँ भएर होला यसरी परिचय दिनु परेको। बाबु मास्टरी पेसामा, आमा रोजगारविहीन अनि दाजुको सानो चिया पसल। एउटा दिदी नपढेकी हुनाले विवाह हुन सकेन। उसका खानदानका प्राय सबै खाडी झरेका थिए। त्यही परिवारमा जन्मेको रोकु बाबुको मास्टरी पेसाले गर्दा सन्तानलाई शिक्षा दिनुपर्छ भन्ने बाबुको सोचाइले गर्दा उसले जेनतेन गाउँकै +2 पढ्ने अवसर पाएको थियो। त्यही थोरै पढाइको चुरीफुरीले गर्दा बाबुले खाडी मुलुकमा होइन युरोपियन मुलुकमा पठाउने रहर गरेका हुन्। तर रकु गाउँकै सरकारी स्कुलमा पढेको हुनाले अङ्ग्रेजीमा त्यति दखल राख्दैन थियो। परिणाम दुई पटक परीक्षा दिँदा पनि अङ्ग्रेजीमा 5 भन्दा माथि अङ्क ल्याउनै सकेन। त्यही पनि युरोप यात्राको प्रयास सफल बनेपछि घरमा डलर ओहिरने सपना बुन्न थालियो उसको घर परिवारमा, किनभने उसको साइला बुवा धेरै वर्ष अघि काठमाडौँ छिरेर आफ्नो छोराहरू जेठोलाई डाक्टर अनि कान्छोलाई इन्जिनियर पढाइसकेका थिए। हाल जेठो क्यानाडामा डाक्टर महिनाको 5 लाख जति कमाउँथ्यो भने कान्छो बेलायत इन्जिनियर महिनाको यस्तै 5-6 लाख जति कमाउँथ्यो। त्यसैले उनीहरूले अघिल्लो वर्ष मात्रै नयाँ बानेश्वर शङ्खमूल चोकमा 12 आनामा बनेको दुईवटा सिंगामर्मर जडित अत्याधुनिक सुविधा सम्पन्न भिल्ला किनेका थिए। साइला बुवा आफै पनि लामो समय भन्सारको खरिदारी जागिर खाएर हाल केही वर्ष अघि मात्रै रिटायर भएका थिए। मानवीय स्वभाव न हो, अर्काको प्रगतिमा ईर्ष्या गर्नै पर्ने। जब आफ्नो नाता गोता इष्टमित्रहरूले आकाश छुने प्रगति गर्छन् तब ईर्ष्याको आगो दन्केर आउने रहेछ। यही कारणले रञ्जन कुमारका बाबुले पनि उसलाई राम्रै मुलुकमा पठाउने अनि धेरै धन कमाएर दाईहरूको जस्तै सुन्दर घर किन्ने स्वप्निल सपनामा दिनरात हराउन थाले। यता बाबुको सपनाको महल दिन प्रतिदिन चुलिँदै गइरहेको थियो। उता भने रञ्जन कुमार इन्जिनियरिङमा ग्रेजुएसन गर्ने अठोटका साथ दिनरात नभनी मेहनत गरी पुलचोक इन्जिनियरिङ क्याम्पसमा निशुल्क छात्रवृत्ति कोटामा नाम निकाल्न सफल भएको थियो। उता साइला बाको कान्छो छोरासँग आफूलाई तुलना गर्दै घरमा एक्लै हुँदा ऐना हेरी पानी बिनाको पोखरीमा खुसीका छालहरूसँग पौडिरहन्थ्यो अनि आफ्नो सुखद भविष्यको मिठो श्वास फेर्थ्यो। बिस्तारै ऋतुहरू परिवर्तनसँगै कलेज सुरु भयो। कलेजको पहिलो दिन धेरै साथीहरूसँग परिचय हुने क्रममा आफ्नो एउटै सिटमा रोल नम्बर परेकी एक गाउँले परिवेशकी युवती हेर्दा मिजासिली सरल स्वभावकी, शरीरमा कुनै ब्रान्डको अत्तर नपस्किएकी अनि मुहारमा पनि कुनै अप्राकृतिक रङलेपन नगरेकी गुलाबी बदन, सिल्की सर्लक्क कपाल, मृगको जस्तो जिउडाल अनि नयन, उनलाई हेर्दा कुनै स्वर्गकी अप्सरा जस्तै देखिन्थिन्। यतापट्टि उनी पनि निशुल्क कोटामा नाम निकालेर इन्जिनियरिङ पढ्न आएकी रहेछिन्। सायद बत्तीसै लक्षणले भरिपूर्ण देखिने उनी आफ्नो घर स्याङ्जा र बाबुको आफू 10 वर्षको हुँदा घर छेउकै भिरमा खसेर मृत्यु भएको बताउँथिन्। अनि जेठी दिदी पनि सुत्केरी व्यथाले गर्दा समयमा नै उपचार नपाएर मृत्यु भएको र आमाले अरूहरूको मेलापात गरी दुःखका साथ यहाँसम्म पढाउनु भएको यस्तो कहाली लाग्दो व्यथा सुनाइन् नाम मुना विष्ट बताउँदै। उनको कोमल ओठहरूबाट ती मुटु चस्काउने दर्दनाक पीडा मिश्रित आवाजहरू जब रञ्जन कुमारको सामुन्ने पर्दाफास भयो, कता कता आकाश पनि कालो लाग्न थाल्यो, शरीरमा कम्पन उत्पन्न भयो। आफूलाई सम्हाल्दै उनको आँखामा आँखा जुदाउँदै एकपटक हेरिरह्यो। केही बेरको त्यो हेराइपछि दुवैका ती कोमल आँखाहरूमा आँसुका थोपाहरू टिलपिलाउन थाले। क्षणमा दुवैले आफूलाई सम्हाल्दै विवाहित जोडी चाहिँ अनायासै अङ्कमाल गर्न पुगेछन्। झसङ्ग हुँदै मुना कहालिन थालिन् भने रञ्जन कुमार आफू सम्हालिँदै उनलाई पनि सम्हाल्न थाले। नियति न हो, आफ्नो आफ्नो भाग्य आफै सम्हाल्नु पर्ने रहेछ, चाहे जस्तो सुकै सङ्कट आइपरोस्।
दुवैको छात्रवृत्तिको कोटामा निस्केको नाम पढाइमा दुवै अब्बल अनि दुवैको आर्थिक स्थिति कमजोर। कहिलेकाहीँ आर्थिक समस्या पर्दा एकअर्कामा सहयोग त केवल आँसु साट्नु सिवाय केही थिएन। यो जोडीको लागि कहिलेकाहीँ त भगवान पनि कति निष्ठुरी अनि स्वार्थी बन्दा रहेछन्। नहुनेहरूको लागि यो दुनियाँमा कोही हुँदैन। रञ्जन कुमार अनि मुना यस्तै प्रकारले दिन प्रतिदिन एक आपसमा यति धेरै नजिकिन थाले कि कहिलेकाहीँ फुर्सद हुँदाको समय पनि उनीहरूको काबु हुँदैन थियो। लाग्थ्यो उनीहरूलाई कहिलेकाहीँ त यति छोटो समयमा नै आफूहरू लक्ष्मीप्रसादको मुना मदन अनि सेक्सपियरको रोमियो जुलियटको पात्र चाहिँ बन्न पुगेका छौँ कि भन्ने आभास हुन थाल्यो। एकातिर दुवैको आर्थिक स्थिति अति नै कमजोर, अर्कोतिर दुवैको पढ्ने विषय इन्जिनियरिङ अति नै गाह्रो। तर दुवैको छात्रवृत्ति कोठामा निस्किएको नाम, दुवैको समाजमा पहिचान र नामसहित बाँच्ने दृढ चाहना, सायद अब यी दुईको झङ्गिलो प्रेम भविष्यको निर्णायक मार्गदर्शन बन्नुपर्ने थियो। तर दुवैको वैशालु यौवन कता कता असहजताका हुण्डहरी बनेर छल्किएर आउला या नआउला, त्यो त समयको वक्ररेखाहरूले नै समय आएपछि बताउनेछन्। बस, तर यिनीहरू दुवै जोडी हेर्दा यस्तो लाग्दैन थियो कि दुवै आफ्नो लक्ष्यबाट विचलित हुन्। दुवैका सपनाहरूबीच नदीमा तुइन चुडिए सरी चुडिउन् अनि यात्री नदीमा सदाका लागि मिठो चिर निन्द्रामा लतपतियोस्। लाग्थ्यो यी जोडीहरू त यस्तो देखिन्थ्यो कि आफ्नो लक्ष्य भेट्न जस्तो सुकै त्याग र समर्पणको संकल्पसहित अघि बढेका हिजोका वफादार जनसेना हुन्, जसले मृत्युलाई जित्ने अठोटसहित परिवार र जीवन त्यागेर युद्ध मैदानमा रमाइरहेका थिए, न कि आफ्नो लक्ष्य पूरा गरी घर फर्कन्थे। अर्को वाक्यमा बुझ्ने हो भने यिनीहरू बीचमा पनि परालमा सल्किएको आगो जस्तै इच्छाका मुस्लोहरू सल्किरहेका थिए दिन प्रतिदिन। यस्तै तवरले रकु अनि मुनाले मिठो सपना माखे सँवालो बुन्दै अघि बढ्दै गए। अध्ययनकै क्रममा धेरै सङ्घर्षहरू गरे दुवैले। कता कता अनायासै मनभित्र मायाका अङ्कुराहरू यी दुवै अघोषित प्रेमी प्रेमिकामा अङ्क रहन थालेछन्। प्यास नथियो मायाको, कति असजिलो बन्दो रहेछ जीवन। त्यसबेला जब प्यासीले मायाको रास नभेटेपछि जीवन नहो कहाँ भने जस्तो हुन्थ्यो र न त भगवानलाई नै थियो। त्यसैले त यहाँ मायामा धेरै गीतहरू बज्दा रहेछन्, काव्य रचिँदा रहेछन्, मायामा धेरै बेग्लिँदा रहेछन् भने थोरै मात्र प्रेमिल जोडीहरू भेटिँदा रहेछन्। अनि पो त्यहाँ मायामा सङ्गीतको मधुरिमा गुन्जने रहेछ, कानै चिरबिराउने गरी। अघोषित यी जोडीको अगाध प्रेम त थियो, सायद यही प्रेममा नै होला चुर्लुम्म डुबेर यिनीहरू भन्ने नै हो भने रकु गरिब परिवारमा हुर्केका अनि मुना कस्तो आँसु चुहाउने व्यथा थियो उनको। घाँस काट्न जाँदा छेउैको भिरबाट लडेर बुवाको मृत्यु अनि दिदी सुत्केरी व्यथाले कहाली लाग्दो निष्पष्ट काल राति भित्रै भए पनि जेनतेन आमाले हाई स्कुलसम्म शिक्षा दिलाई छाडिन् मुनालाई। यस्तै गर्दा गर्दै उनीहरू कुनै बाहिरी बजारमा पाइने महँगो सोमरसले अल्कोहोलिक भएका त थिएनन् नै, थिए त बस आफ्नै मनभित्रको बाहिरिएका नजरमा सस्तो अनि भोग्ने र बुझ्नेहरूलाई अमूल्य लाग्ने त्यो नसालु उन्मादले मातिएका थिए। प्रेमको सागरमा चुर्लुम्म डुबेका थिए। अब उनीहरू एक अर्का बिना बाँच्न त के एक पल पनि एक अर्काबाट टाढिन चाहन्नथे। उता रकुका बाबुले देखेको सपना छोरोले अध्ययन पूरा गरिसकेपछि युरोपतिरै भाँसिएर डलरमै पैसा कमाउनु पर्ने अनि त्यही डलरलाई नेपाली रुपैयाँमा कन्भर्ट गरेर भतिजाहरूको भन्दा ठूलो र आधुनिक सिंहमरमर जडित भिल्ला बनाउने मिठो सपना बुनिरहेका हुन्थे हरेक दिन हरेक रात। तर उता भने प्रेम सागरमा चुर्लुम्म डुबेका उनका छोरा अनि अघोषित बुहारीले बाबुको सपना पूरा गर्लान् या नगर्लान्। यसरी मुना र रकुको प्रेम दिन हप्ता अनि वर्ष गरी झाँगिँदै जान थाल्यो। उता मुनाकी आमाले बडो त्याग र तपस्या गरी असम्भव बन्न नदिएकी मुनाको स्कुली शिक्षाले पनि वैषम्य विधवा बन्न पुगेकी आफ्नी जननीलाई न्याय दिलाउने कुरामा हरपल केही चौथाइ सपना बुनिरहन्थिन् मुनाले पनि। उनकी आमासित थियो त बस एउटा सपना, एक धरो लगाउने अनि पेटभरि अगाउने, फजुल केही थिएन। उनलाई छोरीले मनज्ञ पैसा कमाएर सिंहमरमर जडित घरभित्रको दुखी र बन्दी जिन्दगी नै जिउनु थिएन, मात्रै सानो सपना थियो, यही देख्ने गर्थिन्। उतापट्टि अघोषित ज्वाइँको खानदान बडो हुने खाने बनेका थिए। पछिल्ला केही वर्षहरूमा बडो हप्की दप्की थियो समाजमा उनीहरूको। भनिन्छ नि, छोटो बढेपछि भारी फुर्ती ढाँचा बढाउँछ, उर्लदो खर हेर कत्तिको गडगडाउँछ। समाज नहो यस्तै नै भइदिन्छ। रकुका बडाबाहरू केही वर्ष अघि सहर पसे, भिल्लाहरू किने, मोटरमा सैर गर्न थाले।
पुत्रहरूको निमन्त्रणामा केही महिना युरोप घुमे अनि युरोपका सुन्दर दृश्यहरू फेसबुकमा अपलोड गरिरहन्थे। यही दृश्य रकुको बाबुलाई घोचिरहन्थ्यो हर क्षण अनि छोराको पौरखको ब्याग र प्रतीक्षामा थिए। समय न हो बित्नलाई कति पो लाग्दो रहेछ। उता छोरा रकुको पनि इन्जिनियरको पढाइ सकियो। अब बाबुको प्रतीक्षाको घडी भरिन धेरै समय बाँकी थिएन। उता मुनाको पनि अध्ययन पूरा भयो। वर्षौं प्रेममा रमाएका यो जोडी केही समय आफ्ना गाउँ गए, आफ्ना आमा बाबुसँग रमाए। एकातिर रञ्जन कुमारका बाबुको प्रेसरपछि रकु अमेरिकातिर भासियो भने मुना गाउँकै एउटा प्रोजेक्टमा काम गर्न थालिन्। केही वर्षपछि अमेरिकाबाट रकु फर्केपछि विवाह गरी सँगै जाने दुवैका प्रतिज्ञा र बाचा थियो। समय कहाँ आफ्नो बसमा हुँदो रहेछ र बाबुको सपना पूरा गर्न मुनालाई आँखाबाट टाढा बनाउन बाध्य भएको रकुमाथि दैवले पनि यस्तै खेल खेल्यो। केही महिनादेखि रकु संसारलाई रोइरहेको कोरोना भाइरसको शिकार बनिरहेको छ। आज बाबुको सपना सजाउन हिँडेको छोरो अमेरिकाको टेक्सासको एउटा कुनामा आफ्नो पहिलो प्रेम मुनालाई सम्झेर मृत्युसँग जुधिरहेको छ भने यता त्यही खबरले मुनाको मानसिक स्थिति गुमेको छ। उता मुनाकी आमाको क्यान्सरले हालसालै निधन भयो भने रकुको बाबु पनि सुगरले अस्पतालको बेडमा कर्मलाई धिक्कारिरहन्छ। आज उनलाई पछुतो लागिरहन्छ, मेरो लालचाको ढिपीले हाम्रो सुन्दर संसार रित्तिँदैछ भनेर। धन्यवाद।